दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। सबैको मन मनमा जिज्ञासा पैदा भइरहेको छ, भोलि के होला? भोलि अर्थात् वैशाख 7 गते राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारद्वारा तोकिएको निषेधित क्षेत्र उल्लङ्घन गर्ने घोषणा गरेको छ। सरकार र राष्ट्रिय प्रजातन्त्र पार्टीको बीचको यो प्रतिष्ठाको लडाईँ सुरु भयो। अब यसलाई प्रतिष्ठाको लडाईँ भन्न मिल्छ। हामी गिरफ्तारी दिने गरी निषेधित क्षेत्र तोड्नेछौँ, यो राष्ट्रिय प्रजातन्त्र पार्टीले घोषणै गरिसकेको छ। सरकारले सुन्ला पक्कै पनि यसलाई त। दर्शकवृन्द, राष्ट्रिय प्रजातन्त्र पार्टीले कोठाभित्र बसेर मिटिङ गरेर एउटा प्रेस विज्ञप्ति जारी गरेर बोलेको विषय हो। यति बोलेको आधारमा हेर्नुहोला, भोलि सरकारले भव्य सुरक्षा व्यवस्था गर्नेछ। मुठभेड यसरी हुनेछ कि त्यही मुठभेडकै माध्यमबाट राजावादी आन्दोलन अथवा राजसंस्था पुनर्स्थापना गर्ने आन्दोलनमा लागिरहेका राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूलाई हतोत्साहित बनाउने र उनीहरूलाई फेरि फेरि यो खालको आन्दोलन नगर्नको निम्ति सचेत बनाउने, सबक सिकाउने काम गर्न सक्छ सरकारले। चैत 15 गतेको घटनाले यो प्रश्न पारिरहेको छ कि सरकार जस्तो सुकै निर्मम रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ। तिनकुनेको घटना कार्यक्रम आयोजकहरूबाट भएको वितण्डा होइन दर्शकवृन्द, त्यो तमाम तथ्यहरूले पुष्टि गरिसकेका छन् कि त्यहाँ केही सुनियोजित षड्यन्त्र भएको छ, सरकारको तर्फबाट भयो अथवा अन्य षड्यन्त्रकारीहरूको तर्फबाट भयो, त्यो भन्न सकिँदैन। मञ्च बनाएर प्रशासनबाट स्वीकृति लिएर यो ठाउँमा शान्तिपूर्ण कार्यक्रम गर्ने भनेर उद्घोष गरेर राष्ट्रिय गान गाउँदै गर्दा एकाएक अश्रु ग्यासका सेलहरू वर्षा भएको देखिएको छ। भिडियो फुटेजले देखाएको छ। अश्रु ग्यास हामीले त्यहाँ प्रहार गरेका होइनौँ भनेर प्रहरी प्रवक्ताले दाबी गरिरहेका छन् अथवा नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेको होइन भनिरहेका छन्। कसले गर्यो त? सरकार जवाबदेही बन्नुपर्ने हो कि होइन? सरकारले यो छानबिन गरेर, न्यायिक छानबिन, मैले बारम्बार भनिरहेको छु, न्यायिक छानबिन गरेर त्यहाँ अश्रु ग्यास कसले प्रहार गर्यो त? प्रहरीले त होइन भनिसक्यो। प्रहरीले 60 राउन्ड गोली चलाएको भन्यो हेडक्वार्टरले, बाँकी राउन्ड गोली कसले चलायो? त्यो तोडफोड कसले गर्यो? आउनु पर्यो नि त विवरण। त्यसको निम्ति मैले बारम्बार भनिरहेको छु कि न्यायिक छानबिन आयोग सरकारको तर्फबाट गराइनुपर्छ। यो घटनाको सत्य तथ्य विवरण सरकारले ल्याउने सरकारको दायित्व हो। दर्शकवृन्द, सरकारले यो कोठाभित्रबाट भइरहेका क्रियाकलापहरूलाई हेर्ने, सुन्ने र सडकमा षड्यन्त्रमूलक ढङ्गले वातावरणलाई उत्तेजित बनाउने काम गर्छ भन्ने कुराको दृष्टान्त मैले दिएँ चैत 15 गतेको तिनकुनेको घटना। त्यसकारण पूर्वानुमान गर्न सकिन्छ कि भोलि राष्ट्रिय प्रजातन्त्र पार्टीले आह्वान गरेको शक्ति प्रदर्शन, निषेधित क्षेत्र तोड्ने घोषणा सरकारको निम्ति यो फलामको चिउरा बन्न सक्छ। सरकारले शक्ति प्रयोग गरे भइहाल्यो, म सरकार हुँ, मैले जे पनि गर्न सक्छु, आदेश दिए पुग्छ, प्रहरीलाई आदेश दिए पुग्यो, प्रहरीबाट पुगेन भने सेनालाई सडकमा उतारिदिए पनि भयो, कर्फ्यू जारी गरिदिए पनि भयो। सरकारको निम्ति त ठुलो कुरो छैन। दुई चारवटा गोली खर्च गरिदिए भयो, दुई चारजनालाई सडकमा ढालिदिए भयो। सरकारलाई यो खालको तयारीको निम्ति कुनै रोकटोक छेकबार छैन। तर गर्नुपर्ने सरकारले के हो, त्यसतर्फ सरकारको सद्बुद्धि फिर्दै फिरेन। भोलि 19औं दिन हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्दोलन हुने दिन, शिक्षकहरू सडकमा उत्रिएको 19औं दिन। शिक्षकहरूले गीत मार्फत पनि सरकारलाई जानकारी गराउन प्रयास गरे। दैला मुनि जौ, हामी छौँ सडकमा, सरकार कहाँ छौ। शिक्षकहरूले यसरी सरकारलाई गुहारिरहेका छन्। शिक्षकहरू यति लामो समयसम्म पनि, यति लामो दिनसम्म पनि सडकमा आन्दोलित भइरहँदा सरकारले शिक्षकहरूका मागहरूलाई सम्बोधन गर्न प्रयास किन गरेन? प्लस टूको परीक्षा आइरहेको छ, प्लस टूको परीक्षा रोकिने अवस्था विकसित भइरहेको छ। त्यसको निम्ति पनि सरकार जिम्मेवार बन्नुपर्ने हो। विद्यार्थीहरूको भविष्यको सवाल हो। विद्यार्थीहरूको भविष्यको सवाल भनेको ती विद्यार्थीहरूका प्रत्येक घर घरका अभिभावकहरूको टेन्सनको विषय हो, तनावको विषय हो। सरकारले ध्यान दिनुपर्ने विषय हो कि होइन यो? तर सरकारले ध्यान दिइरहेको छैन। शिक्षकहरूको कविताबाटै यो कुरो स्पष्ट भइरहेको छ। दैला मुनि जौ, हामी छौँ सडकमा, सरकार कहाँ छौ। कति राम्रो तरिकाले सरकारलाई घचघच्याउन खोजिरहेका छन् शिक्षकहरूले।
आखिर शिक्षकहरूको सम्बोधन गर्न नसकिने माग के हो? त्यो सरकारले सुसूचित गरिदिए हुन्छ नि त जनतालाई, अभिभावकहरूलाई, विद्यार्थीहरूलाई। शिक्षकहरू यदि सहमतिमा आउँदैनन् भनेपछि उनीहरू सहमतिमा आउन नचाहेको बुँदा के हो? तलब वृद्धि, तलब वृद्धिको माग शिक्षकहरूले राख्नु उचित हो कि होइन? निजी विद्यालयहरूमा शिक्षकहरूको तलब कति छ? त्यति तलब सामुदायिक स्कुलहरूमा अध्यापन गर्ने शिक्षकहरूले किन नपाउने? पाउनु पर्यो नि त। सुविधा पनि त्यत्तिकै पाउनु पर्यो नि, किन नपाउने? निजी विद्यालयहरूमा विद्यार्थीहरूलाई लुट्ने छुट विद्यालय सञ्चालकहरूलाई कसले दियो? सरकारले दिया हो कि विद्यालय सञ्चालकहरूले आफै लुटिरहेका हुन्? यदि सरकारले नदिएर विद्यालय सञ्चालकहरूले लुटिरहेका हुन् भने यो गम्भीर विषय हो। जनता लुट्ने छुट कसैलाई हुनु हुँदैन। सरकारले नियमन गर्नुपर्छ। जनता लुट्ने छुट दिने तर जनतालाई सुसूचित गराउन बोल्ने जो स्वतन्त्रता छ, यो स्वतन्त्रतालाई अंकुश लगाउने प्रयास गरिरहेको छ सरकारले। दर्शकवृन्द, हिजो सञ्चार मन्त्रीले बोलेको सुनिएको थियो कि अब फेसबुक सञ्जाललाई बन्द गरिँदैछ। एउटा बहाना चाहिएको थियो, बहाना पुरा गरेको छ सरकारले। फेसबुक सञ्जाल लगायतका विभिन्न सामाजिक सञ्जालहरूलाई नेपाल सरकार समक्ष दर्ता गर्न आऊ, यदि दर्ता गर्न आएनौ भने तिमीहरूको फेसबुक अथवा सामाजिक सञ्जाल नेपालमा चल्न पाउँदैन, हामी प्रतिबन्ध लगाइदिन्छौँ भनेर सूचना टाँस गरेको थियो। हिजो त्यो अवधि पुग्यो। सरकारले बहाना खोजेको थियो, यो बहाना पायो। सरकारले फेसबुकलाई प्रतिबन्ध लगायो भने फेसबुक सञ्चालकलाई कति नोक्सानी होला? त्योभन्दा बढी नेपाली जनता, नेपाली युवाहरू सामाजिक सञ्जाल प्रयोगकर्ता अथवा फेसबुक सामाजिक सञ्जाल प्रयोगकर्ता नागरिकहरूलाई कति नोक्सानी होला? हजारौं नागरिकहरूले फेसबुक सञ्जाल प्रयोग गरेरै डलर आर्जन गरिरहेका छन्, डलर आम्दानी गरिरहेका छन्। फेसबुक सञ्जाल प्रयोग गरेर डलर आम्दानी गर्नु भनेको राज्य कोषमा विदेशी मुद्रा सञ्चित हुनु हो। सिधै ब्याङ्क एकाउन्ट्समा आउँछ। नागरिकहरूको खातामा फेसबुक सञ्जालले सिधै ब्याङ्क एकाउन्ट्समा पैसा पुर्याउँछ, जहाँबाट विदेशी मुद्रा आर्जन भइरहेको छ। रेमिट्यान्स प्राप्त गर्नको निम्ति युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने सरकारले बरु देशभित्र सामाजिक सञ्जालहरूलाई लोकप्रिय बनाएर नेपाली युवाहरूलाई सामाजिक सञ्जाल प्रयोग गर्न तालिम दिनुपर्ने हो बरु, जसबाट विदेशी मुद्रा आर्जन गर्न सहज हुने थियो। देशभित्रै बसेर सामाजिक सञ्जाल प्रयोग गरेर विदेशी मुद्रा आर्जन गर्न सकिन्छ भने वैदेशिक रोजगारीमा किन जानु पर्यो? वैदेशिक रोजगारीमा गएर पसिना बगाउनु पर्ने, अर्काको देशमा श्रम मजदुरी गर्नुपर्ने, त्यो परिस्थितिमा किन जाने? तर सरकारले त्यही गरिरहेको छ। विभिन्न मुलुकहरूसँग श्रम सम्झौता गरेको छ, युवा पाखुराहरूलाई बेचिरहेको छ। युवा पाखुराहरूलाई बेचेर उनीहरूको पसिनाबाट आर्जित विदेशी मुद्रा यहाँ प्रयोग गरिरहेको छ र राज्य कोष सञ्चालन गरिरहेको छ, प्रदेश संरचनाहरू सञ्चालन गरिरहेको छ, कर्मचारीहरूको तलब चलाइरहेको छ। कर्मचारीहरू पनि अब यही 12 गतेदेखि आन्दोलित हुने अवस्थामा छन्। उनीहरूका मागहरू सार्वजनिक भइरहेका छन्। 12 गतेसम्म सम्बोधन भएन भने हामी सडकमा आउँछौँ। यसरी दर्शकवृन्द, सबै क्षेत्र आन्दोलित छ। सरकार कानमा ठेटी हालेर बसिरहेको छ, सुन्दैन। मैले अघि शिक्षकहरूको कविता सुनाएँ, त्यो कविताले कमसेकम सुन्नुपर्ने हो। कस्तो खालको आन्दोलनको आह्वान गरेपछि सुन्छ सरकारले? तिनकुनेको घटनाबाट स्पष्ट भएको छ। यी शिक्षकहरू पनि राजा आऊ देश बचाऊ भन्न थाले भने बल्ल केपी ओली नेतृत्वको सरकारको कान खुल्छ पक्का पनि, आँखा खुल्छ पक्का पनि। त्यसपछि षड्यन्त्र गरेरै भए पनि त्यहाँ लाठी कसरी बजार्ने, त्यहाँ कसरी गोली चलाउने, आन्दोलनलाई कसरी पछाडि धकेल्ने, आन्दोलनलाई कसरी दमन गर्ने, यी गतिविधिहरू अगाडि बढ्न सक्छन्। त्यो गन्तव्यतर्फ सरकार जान सक्ने बलियो सम्भावना पनि विकसित भइरहेको छ। दर्शकवृन्द, राजनीतिक पार्टीहरू जो संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक पार्टीहरू छन्, खास गरेर सत्ता सञ्चालक राजनीतिक पार्टीहरू बाहेकका सबै राजनीतिक पार्टीहरू, प्रतिपक्षी भूमिकामा रहेका पार्टीहरू एक ढिक्का भएर सरकारलाई दबाब सिर्जना गर्ने हो भने शिक्षकहरूका समस्याहरू पनि सम्बोधन हुने थिए। सहकारी क्षेत्रका बचतकर्ता जनताको आवश्यकता, उनीहरूको बचत गरिएको रकम पनि फिर्ता गराउने अभियान पक्कै पनि थालनी हुन्थ्यो। शिक्षा क्षेत्रमा लुटिएका जनताहरूले न्याय पाउने परिपाटी पनि हुन्थ्यो होला।
स्वास्थ्य क्षेत्रमा जनता लुटिएका छन् त्यतातिर पनि न्याय पाउने परिपाटी सुरु हुन्थ्यो होला। तर यहाँ कस्तो भइदियो भनेपछि गणतन्त्र भनेपछि जे गरे पनि मनपरी तन्त्रको रूपमा विकसित भइरहेको छ, जहाँ जे गरे पनि भइरहेको छ गणतन्त्रले। र गणतन्त्रमा शासन सत्तामा रहेका नेताहरूले जतिसुकै भ्रष्टाचार गरे पनि उनीहरू विरुद्धको छानबिन प्रक्रिया अगाडि बढिरहेको छैन। पोखरा विमानस्थलमा 14 अरब भन्नै पनि कस्तो कस्तो दिक्क लाग्छ। 14 अरब रुपियाँ एउटा विमानस्थल निर्माण गर्नको निम्ति, जुन विमानस्थल निर्माण गर्नको निम्ति 12 अरब लागत अनुमान गरिएको थियो। 12 अरब लागत अनुमान हो, 14 अरब घोटालै भइगयो, आर्थिक हिनामिना नै भइगयो 14 अरब। 12 अरब त छुट्टै ठाउँमा छ। कसले गर्यो यो? सरकारमा रहेका मन्त्रीहरू धेरैजनाको नाम किटानी गरेर आज अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परिसकेको छ। त्यो उजुरीमा छानबिन हुँदै जाला, को को पक्राउ पर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। तर यो व्यथितिलाई गणतन्त्रले आदर्श किन मानिरहेको छ? गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले यो व्यथिति, यो विकृति, यो भ्रष्टाचारलाई किन आदर्श मानिरहेका छन्? किन भ्रष्टाचार हतोत्साहित हुन सकेन? भ्रष्टाचारीहरू किन डराएनन् गणतन्त्रसँग? गणतन्त्रसँग त डराउनु पर्ने हो नि त भ्रष्टाचारीहरू। बिचौलियाहरू किन डराएनन्? किन बिचौलियाहरूले छाती फराकिलो बनाएर राजनीतिक दलका नेताहरूलाई दुरुपयोग गरिरहेका छन्? किन राजनीतिक दलका नेताहरूलाई भ्रष्ट बाटोमा बिचौलियाहरूले डोर्याइरहेका छन्? यी प्रश्नहरूको जवाब कसले खोज्ने? राजनीतिक दलका नेताहरूले खोज्नुपर्ने होइन। गणतन्त्र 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 भनेर गणतन्त्रको माला जपेर मात्र जनता गणतन्त्रप्रति अपनत्व बोध गर्ने अवस्थामा अहिले छैनन्। जनतालाई गणतन्त्रप्रति अपनत्व बोध गराउनको निम्ति गणतन्त्रवादी राजनीतिक दलका नेताहरूले जो सत्ताको बागडोर सम्हाल्ने ठाउँमा बसिराख्नु भएको छ, उहाँहरूले सोच्नुपर्ने कुरा हो, सडकलाई अस्तव्यस्त नबनाऊ, सडकमा उठिरहेको आवाजलाई सम्बोधन गरौँ, सडकमा उठिरहेको आवाजलाई दुरुपयोग गर्न सक्छ व्यवस्था विरोधीहरूलाई बोल्ने ठाउँ छैन, बोल्न नपाउने गृहमन्त्रीको उर्दी जारी भएको छ। फेरि के हो यो? गणतन्त्रमा बोल्ने ठाउँ छैन। व्यवस्था विरोधीलाई बोल्ने ठाउँ त पञ्चायतकालमा हुँदैन थियो बरु। पञ्चायतकालमा पञ्चायती व्यवस्थाको विरोध जमेर गरिन्थ्यो। राजा र राजपरिवारका सदस्यहरूको बाहेक अरू सबैको विरोध गरिन्थ्यो पञ्चायतकालमा। अनि अहिलेका गणतन्त्रवादी गृहमन्त्रीले के भन्नुहुन्छ? व्यवस्थाको विरोध गर्न पाइँदैन, व्यवस्थाको विकल्प सोच्न पनि पाइँदैन। संविधानमा पञ्चायती व्यवस्थालाई निर्विकल्प भनिएको थियो। राज संस्थाको त झन् चर्चै गर्न नपाइने, विवादै उठाउन नपाइने, मुद्दै चलाउन नपाइने, हरेक संविधानभन्दा माथि, कानुनभन्दा माथि राजपरिवारका सदस्यहरूको हैसियत थियो त्यो बेला। त्यो अवस्थाको राज संस्था पनि विस्थापित भएको अहिलेको अवस्था हो। अनि यो व्यवस्थाका गृहमन्त्री भन्छन् व्यवस्थाको विरोध गर्न पाइँदैन। कस्तो हास्यास्पद कुरो छ। अनि परराष्ट्र मन्त्रीले भन्छन् म त देशको अवस्था देखेर डिप्रेसनमा जान थालेँ। परराष्ट्र मन्त्री आरजु राणाले 2 दिन अघि एउटा भाषणमा बोलेको मैले सुनेको थिएँ। उहाँलाई यो देशको अवस्था देखेर डिप्रेसनमा जाने अवस्थामा पुग्नु पर्यो। यो देशको यो अवस्था कसले बनायो? सत्ताको बागडोर आफूहरूले सम्हाल्ने अनि देशको अवस्था देखेर डिप्रेसनमा जान थाले म त भनेर भन्दाखेरि लज्जाबोध हुँदैन? लोकतन्त्र गणतन्त्र भन्ने, व्यवस्थाको विरोध गर्न पाइँदैन भनेर निरङ्कुशता लदाउन खोज्ने गृहमन्त्रीले लोकतन्त्रको परिभाषा जान्नु भएको छैन। त्यसकारण समग्रमा के हो त भनेपछि सडक आन्दोलित भइरहेको छ, जताततैको समस्या सडकमा उत्रिँदैछ, ओहिरिँदैछ। यो आक्रोश सङ्गठित हुन सक्छ। हरेक क्षेत्र विभाजित छ अहिले, सहकारी क्षेत्र विभाजित छ, शिक्षा क्षेत्र विभाजित छ, राजनीतिक क्षेत्र विभाजित छ, चिकित्सा क्षेत्र विभाजित छ, निजामती क्षेत्र विभाजित छ। सबै क्षेत्र छुट्टा छुट्टै तरिकाले सडकमा आफ्नो उपस्थिति जनाइरहेका छन्। तर यो सबै शक्ति एकै ठाउँ उपस्थित भएर यो व्यवस्थाको विरुद्धमा आक्रामक ढङ्गले प्रस्तुत भयो भने यो व्यवस्थाको हालत के हुने हो? त्यो दूरदर्शिता साथ आत्ममूल्याङ्कन गरौँ, आफ्ना कामहरूलाई सच्याउँ, आफ्ना कामहरूको समीक्षा गरौँ, कहाँ गल्ती भयो, कहाँ बिग्रियो, हामीले किन सच्याउन सकिरहेका छैनौँ, सच्याउने बाटोतर्फ हामी लाग्नु जरुरी छ भन्ने सोचका आधारमा सत्ता सञ्चालक राजनीतिक दलका नेताहरू अगाडि बढ्न जरुरी छ। समयमै बुद्धिको बिर्को खोलौँ। हस्, नमस्कार। म निमकान्त पाण्डे।